सबलाई जय मसीह। आज म तपाईँहरूको बिचमा यो ठाउँबाट केही परमेश्वरको वचनद्वारा केही कुरा म तपाईँहरूको बिचमा सेयर गर्न चाहन्छु। र आज म तपाईँहरूलाई दोस्रो तिमोथीको पुस्तक 1 अध्यायको 9 पददेखि केही कुरा बोल्न चाहन्छु। यहाँ यसरी लेख्दछ, उहाँले हामीलाई उद्धार गर्नुभयो, वा यानि कि परमेश्वरले हाम्रो उद्धार गर्नुभयो, हामीलाई हाम्रो पाप क्षमा गर्नको निम्ति उहाँ क्रुसमा मर्नुभयो, अथवा भन्ने हो भने उहाँले हाम्रो उद्धार गर्नुभयो र एउटा पवित्र बोलावटद्वारा बोलाउनुभयो भनेर वचनले भन्दछ। यहाँ बाइबलले स्पष्टसँग भन्दछ कि परमेश्वरले जतिजनाको उद्धार गर्नुभयो उनीहरूलाई एउटा पवित्र बोलावट दिनुभयो भनेर भन्दछ। तपाईँले हेर्न सक्नुहुन्छ दोस्रो तिमोथीको पुस्तक 1 अध्यायको 9 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ, उहाँले हामीलाई उद्धार गर्नुभयो र एउटा पवित्र बोलावटद्वारा बोलाउनु भयो भन्दछ। धेरैचोटि मानिसको विश्वासीहरूको सोचाइ के हुन्छ भने परमेश्वरको काम गर्ने बोलावट चाहिँ एउटा पास्टरमा वा एउटा अगमवक्तामा वा एउटा शिक्षकमा वा एउटा प्रचारकमा मात्रै हुन्छ। म त एउटा चर्चको सामान्य विश्वासी हो, ममा परमेश्वरको कुनै पनि बोलावट छैन, मैले बाइबल पढ्नु पर्दैन वा मैले प्रार्थना पनि त्यति धेरै गर्नु पर्दैन, प्रार्थना भनेको त पास्टरको काम पो हो त, हुन्छ नि, अनि बाइबल अध्ययन गर्ने त काम त पास्टरको पो हो त, परमेश्वरको बोलावट भएको व्यक्तिको पो हो त भनेर धेरैचोटि आज विश्वासीहरू, एउटा सामान्य विश्वासीहरूले यो कुरा भनिराखेको हामी सुन्दछौँ। अनि यो चाहिँ एउटा शैतानको सबैभन्दा ठुलो झुट हो प्रियहरू, किनकि दोस्रो तिमोथीको पुस्तक 1 अध्यायको 9 पदले प्रष्टसँग भन्दछ, जतिलाई परमेश्वरले बचाउनु भयो, जतिको परमेश्वरले उद्धार गर्नुभयो नि, उनीहरूलाई परमेश्वरले एउटा पवित्र बोलावट दिनुभयो भनिकन वचनले भन्दछ। हामी प्रत्येकमा बोलावट छ। जसले उद्धार पाउनुभएको छ, जसले ख्रिस्ट येशूलाई चिन्नु भएको छ, तपाईँको बोलावट छ येशूमा। त्यो पनि एउटा पवित्र बोलावटद्वारा प्रभुले बोलाउनु भयो भनिकन वचनले भन्दछ। अनि बोलावट चाहिँ के हो भनिकन बा तपाईँ यदि भन्नुहुन्छ भने वचनले प्रष्टसँग भन्दछ, येशू जब यस पृथ्वीमा हुनुहुन्थ्यो नि, उहाँले चेलाहरूलाई एउटा आज्ञा दिनुभयो कि तिमीहरू सारा संसारमा जाऊ र सारा जगतलाई तिमीहरूले मैले जे कुराहरू सिकाएँ वा मैले जे कुराहरू तिमीलाई भने त्यो कुरा चाहिँ सारा संसारमा गएर भनिदेऊ भनेर येशूले भन्नुभएको कुरा हामी पाउँदछौँ। र पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा दियौ भनेर येशूले भन्नुभयो। र जतिले त्यो कुरामाथि विश्वास गर्दछन् तिनीहरूले उद्धार पाउँछन् भनेर प्रभुले भन्नुभयो। र युगको अन्तसम्म म तिमीहरूको साथमा हुनेछु भनेर प्रभुले भन्नुभयो प्रियहरू। अनि बाइबलमा हामीले हेऱ्यौँ भने येशूले धेरैचोटि उहाँको वचन र प्रार्थनाको जीवन, एउटा आत्मिक जीवन, अनि कलसी 3:2 पदमा हेऱ्यौँ भने त्यहाँ 2-3 पदमा हेऱ्यौँ भने परमेश्वरले भन्नुभयो माथिका कुराहरूलाई खोजी गर, पृथ्वीमा भएका कुराहरूलाई होइन भनेर वचनले भन्दछ। अनि धेरैचोटि हामीले हेऱ्यौँ भने बाइबलमा धेरैचोटि यस्तो यस्तो कुराहरू पाउँछौँ कि परमेश्वरले चाहिँ यो पृथ्वीमा भएको वा नाश भएर जाने कुराहरूमाथि होइन, तर माथिका कुराहरूमाथि, अनन्तताका कुराहरूमाथि तिमीहरूले आफ्नो मन लगाऊ वा आफ्नो सृष्टिकर्ताको सम्झना गर वा परमेश्वरको जुवालाई बोक वा परमेश्वरको हुन्छ नि एउटा दौडलाई पुरा गर भनेर वचनले भन्दछ प्रियहरू। आज हामी कुन अवस्थामा छौँ? के तपाईँले यही बहाना गरिरहनु भएको छ वा परमेश्वरको काम गर्नु, प्रार्थना गर्नु, बाइबल अध्ययन गर्नु, यो सबै काम चाहिँ पास्टरको हो वा एउटा अगमवक्ताको मात्रै हो भनेर तपाईँले सोचिरहनु भएको छ भने तपाईँलाई अन्धकारको शक्तिले ठुलो भ्रममा पारिराखेको छ। तपाईँले बाइबल अध्ययन गर्नुपर्ने हुन्छ, तपाईँले दैनिक रूपमा बाइबल अध्ययन गर्नुपर्ने हुन्छ, तपाईँले दैनिक रूपमा प्रार्थना गर्नुपर्ने हुन्छ कि परमेश्वरले चाहिँ हरेक व्यक्तिलाई एउटा पवित्र बोलावटद्वारा बोलाउनु भयो भनिकन वचनले भन्दछ। त्यो भएर आज म तपाईँलाई यो कुरा प्रष्ट गर्न चाहन्छु कि हामी हरेक बोलाइएका छौँ, हामी हरेक चुनिएका छौँ, हामी हरेक परमेश्वरको निम्ति बहुमूल्य छौँ भनिकन वचनले भन्दछ। त्यो भएर आज म तपाईँलाई एउटै कुरा भन्न चाहन्छु। वचनले भन्दछ, यो वचनले भन्दछ, भजनसङ्ग्रहको पुस्तक 1 अध्यायमा तपाईँले हेर्दै गर्नुभयो भने त्यहाँ वचनले भन्दछ, धन्य हो त्यो व्यक्ति जसले परमेश्वरको व्यवस्थालाई दिनरात मनन गर्छ भनेर वचनले भन्दछ। हामीले परमेश्वरको व्यवस्थालाई दैनिक रूपमा मनन गर्नुपर्ने कुरा र माथिको कुरालाई खोजी गर्नुपर्ने कुरा र परमेश्वरको निम्ति यो संसारमा परिश्रम गर्नुपर्ने कुरा वचनले हामीलाई प्रष्टसँग भन्दछ। आज म तपाईँलाई यही कुरा भनिकन यो वचनलाई अन्त्य गर्न चाहन्छु। आफ्नो सृष्टिकर्ताको सम्झना गर्नुहोस्, माथिका कुराहरू खोजी गर्नुहोस्, बाइबल अध्ययन, प्रार्थना, साथसाथै परमेश्वरलाई आफ्नो हृदयमा राखिकन, परमेश्वरको व्यवस्थादेखि दाहिने अनि देब्रे नलागिकन, इमान्दार र विश्वासयोग्य भइकन परमेश्वरको बोलावटमा अघि बढ्नुहोस् र आफ्नो दौडलाई पुरा गर्नेतिर लाग्नुहोस्। तपाईँलाई आज म यही कुरा भन्न चाहन्छु। सबैलाई जय मसीह।